लाख लिएर आएको रे, कसैले 50 लाख, कसैले भन्दै हुनुहुन्थ्यो होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा। र कसैले 1 अरब लिएर आएको पनि लेख्नु भएको छ। 1 अरब भएको भए त म आफ्नो चार्टेड फ्लाइटमा सफर गर्थेँ होला। तर केही छैन, जो व्यक्ति सत्य सनातन धर्ममा रहनुहुन्छ, हिन्दू धर्ममा रहनुहुन्छ, मेरो बारेमा पता नै के के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो। यदि हाम्रो विरोध गरेर हजुरको मुखमा राम नाम आउँछ भने यो भन्दा ठुलो कुरा हुनै सक्दैन। प्यार से बोलो। थोडा भागवतको प्रचार गर्ने देवी प्रतिभाको नाम, भगवान पशुपतिनाथको नाम र यो कोटी होमको नाम आएको छ मुखमा। म आफ्नो नेपालमा पैसा कुनै ठुलो कुरा होइन, पैसा कमाउनु नै जीवन होइन, हजुरहरूको प्रेमलाई मैले कमाएको छु, यहाँबाट प्रेम लिएर जाँदैछु। एक वर्ष पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो देवी प्रतिभालाई यहाँ ल्याउनको लागि। महाराजजी हजुरको त म जीवनभर रेडी रहनेछु, यहाँबाट म जाँदैछु, थाहा छ कि छैन?
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भजन गाएर नचाउन त धेरै मन थियो, मेरो आवाजै बसिसक्यो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। ए मेरी आमा बोल्नु ना।
राधे राधे।
अब सबैजना आफ्नो स्थानमा बस्नुहोस् है। आज भगवानको विवाह उत्सव पनि मनाउनेछौँ। अच्छा, हजुरलाई एउटा कुरा थाहा छ? आज पशुपतिनाथमा कथा गरेपछि यहाँबाट म जाँदैछु, थाहा छ कि छैन? हजुरहरूलाई दुःख लागेको छ? कस कसले माया गर्नुहुन्छ हात उठाउनुहोस् त। क्या बात है, प्रणाम छ सबैलाई, प्रणाम छ। वास्तवमा 1 गतेदेखि 14 गतेसम्मको यो समयमा विशेष माया हजुरहरूले सबैजनाले दिनुभयो। र हिजो म फेसबुकमा हेर्दै थिएँ, कतिपय व्यक्तिहरूले त मेरो बारेमा पता नै के के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो। मैले न्युजमा देखेको देवी प्रतिभा नेपालमा 50 लाख लिएर आएको रे, कसैले 50 लाख, कसैले भन्दै हुनुहुन्थ्यो होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा। र कसैले 1 अरब लिएर आएको पनि लेख्नु भएको रहेछ। हजुरहरूलाई के लाग्छ, यो बात सही होला होइन होला? मलाई पनि थाहा छ हजुरहरूले राम्रोसँग आफ्नो छोरीलाई बुझ्नु भएको छ। कसैले 50 लाख, 1 करोड, 1 अरब, अरे 1 अरब भएको भए त म आफ्नो चार्टेड फ्लाइटमा सफर गर्थेँ होला। तर केही छैन, जो व्यक्ति सत्य सनातन धर्ममा रहनुहुन्छ, हिन्दू धर्ममा रहनुहुन्छ, आफ्नो धर्मलाई बुझ्नुहुन्छ, धर्मको मर्मलाई बुझ्नुहुन्छ, उहाँहरूले कहिले पनि यस्तो लेख्नै सक्नुहुन्न। सज्जनवृन्द, म यो देशमा, म आफ्नो मातृभूमिमा, म आफ्नो नेपालमा पैसा कुनै ठुलो कुरा होइन, पैसा कमाउनु नै जीवन होइन, हजुरहरूको प्रेमलाई मैले कमाएको छु, यहाँबाट प्रेम लिएर जाँदैछु। 3 करोड नेपालीको प्रेमलाई लिएर आफ्नो हृदयभरि हजुरहरूको प्रेमलाई राखेर म जाँदैछु। यही नै मेरो जीवनको सबैभन्दा ठुलो कमाई हो। र कुनै टिप्पणी गर्नेहरू सत्य सनातनी होइनन्, कोही विधर्मी हुन सक्छन्। विधर्मीहरूले दुष्प्रचार गरेका। तर खुसीको कुरा के थाहा छ महाराजजी? खुसीको कुरा त यही हो, कमसे कम हाम्रो विरोधमा, यो कोटी होमको विरोधमा भए तापनि विधर्मीहरूको मुखमा सदैव भागवतको प्रचार गर्ने देवी प्रतिभाको नाम, भगवान पशुपतिनाथको नाम र यो कोटी होमको नाम आएको छ मुखमा। 24 घण्टा भगवानको नाम, देवी प्रतिभाको नाम जपिराख्नु भएको छ।
सत्य सनातन धर्मको नाम जपिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि हाम्रो विरोध गरेर हजुरको मुखमा राम नाम आउँछ भने योभन्दा ठुलो कुरा हुनै सक्दैन। प्यार से बोलो,
राधे
थोडा मस्ती में बोल दो ना। मसँग शब्द नै छैन, हजुरहरूलाई कुन शब्दमा धन्यवाद गरौँ। वास्तवमा बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, उहाँको यति ठुलो भूमिका रह्यो मलाई नेपाल ल्याउनुमा। 6-7 महिना पूर्वदेखि नै, अझ हिजो महाराजजी भन्दै होइसिन्थ्यो, 1 वर्ष पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो देवी प्रतिभालाई यहाँ ल्याउनको लागि। महाराजजी हजुरको त म जीवनभर रेडी रहनेछु, शब्द नै छैन वर्णन गर्नको लागि। यो सौभाग्य हजुरले मलाई प्रदान गर्नुभयो। भारतबाट मलाई बोलाएर मलाई आफ्नो आफन्त, आफ्नो आमा बाबासँग 14 दिन बस्ने मौका हजुरले दिनुभयो। एक बार उहाँको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। यो अत्यन्त आनन्दको पल र आजको कथा पश्चात मेरो अन्य प्रोग्रामको कारणले मलाई जानुपर्ने छ। भोलिदेखि पनि हजुर आएर जबसम्म यो कोटी होम चल्नेछ, 1 महिनासम्म धार्मिक आयोजनमा, यो सेवाको कार्यमा, यो भक्तिमय माहौलमा आफ्नो समय प्रदान गर्नुहोस्। हजुरहरूको विशेष उपस्थितिले नै यो महायज्ञको शोभालाई अझ धेरै बढाएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। आज सोमबारको दिन कथा पश्चात भगवान श्री पशुपतिनाथको दर्शन पनि म गर्नेछु र कैलाशमा हवन भइरहेको छ यज्ञशालामा दर्शन र परिक्रमाको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। वहाँ गएर म दर्शन अवश्य गर्नेछु, जहाँ 108 ब्राह्मणद्वारा हवन भइरहेको छ, ब्राह्मणहरूको दर्शनको सौभाग्य पनि मलाई प्राप्त हुनेछ। प्यार से बोलो। र कथा अहिले चल्ने नै छ, म बोल्दै जान्छु र कथा पनि भगवान शंकरको सुन्दर विवाहोत्सव आज हामीहरू मनाउनेछौँ। बोले शंकर भगवानको।
एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई होस्टेमा हैँसे गर्ने संस्कारको हामीले जबसम्म विकास गर्दैनौँ तबसम्म मानव जातिको पनि विकास हुँदैन, देशको विकास हुने त कुरै भएन। त्यसकारण यहाँ जति पनि आउनु भएको छ प्रत्येक मान्छेले सकारात्मक खबर लैजाउँ। मैले हिजो अस्ति कहाँ कहाँ सुनेको थिएँ, देवी प्रतिभाले त यति पैसा लाने अरे, उसो गर्ने अरे, उसो गर्ने अरे भनेर। यही नेपालको काभ्रेमा जन्मिएकी छोरी, सबभन्दा बढी पहिरो जाने सिन्धुपाल्चोक नजिकै छिमेकी जिल्ला, सबैभन्दा विपन्न भएको अप्ठ्यारोमा परेका ठाउँको मान्छेले त्यत्रो पैसा लानु होला त? पक्कै पनि यो मानव सेवा आश्रम आफैमा यो फाउन्डेसनले विशाल एउटा उद्देश्य लिएर गरेको छ। तर हेर्नुहोस् त, यत्रो विश्वको सबैभन्दा सनातन हिन्दू धर्मको सबैभन्दा ठुलो मान्ने मानव जातिको पशुपतिनाथभन्दा अर्को ठुलो मन्दिर कहाँ छ, के छ? त्यसकारण यसको कोही एउटा संयोजक बनेर कसैले दुःख गरेर यसलाई विकास गरेर बाहिरबाट आउनेलाई पनि नेपालमा ओहो यस्तो खालको यो कोटियौँ पनि लाग्छ है भनेर दिँदा त विजय कृष्णमूर्तिको मात्र होइन, सम्पूर्ण मेची महाकाली हिमाल तराई विश्वभरिका नेपालीको शानको कुरो हो। त्यसकारण हामी नेपालीले नेपालीलाई खुल्याउनेतिर होइन, नेपालीले नेपालीको शान बढाउनेतिर लाग्नुपर्छ भन्ने इन्द्राणीको ठम्माइ हो। सबैलाई हार्दिक हार्दिक सम्मान। सबैजना भजन सुन्न तयार हुनुहुन्छ। राधे राधे। हेर्नुहोस् त आमा बुवा, तपाईँहरूको मायाले इन्द्राणी हरेक, चाहे कोरोना होस्, चाहे बाढी पहिरो होस्, चाहे हरेक ठाउँ होस्, इन्द्राणी हरेक चुनौतीमा पुग्छ। म पुग्या हो त होइन, यो तपाईँहरूको आशीर्वाद हो। त्यसकारण तपाईँहरूको आशीर्वाद निरन्तर साथमा हुनेछ। सुरुमै विजय कृष्णमूर्ति र यहाँको सम्पूर्ण टिम इन्द्राणीमा आउनु भएको थियो। हामीले भनेका थियौँ पैसै दिनुपर्छ भन्ने छैन, नभएकालाई जानुहोस्, ताली बजाउनुहोस्, भए दिनुहोस्, नभए त्यहाँबाट प्रवचनबाट राम्रा राम्रा कुराहरू मनमा लिनुहोस्।
ज्ञान गुणका कुराहरू सिकौँ। यो देशका राधिका दासी हुन्, चाहे पण्डित दीनबन्धु पोखरेल, चाहे अरू यस्ता तमाम तमाम व्यक्तिहरू हुनुहुन्छ, जसले पनि पशुपतिमा आए भन्छन् आहा, यता कृष्ण कणेलको त उता छन् पल शाह। हेर्नुहोस् त, एकदम पल भाइलाई पनि हार्दिक हार्दिक सम्मान। मभन्दा निकै मिठो बोलेर जानुभएको छ नायक निखिल उप्रेतीले। यहाँ जति पनि आउनु भएको छ यहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्दै आहा, ल पल भाइलाई हार्दिक हार्दिक सम्मान, एकचोटि ताली दिउँ। हेर्नुहोस्, यो देशमा मैले अरू केही खोजेको छैन। कसैले केही गर्न खोज्छ भने त्यसलाई सहयोग गर्ने र सपोर्ट गर्ने पोजिटिभ भाइब्रेसनको विकास गर्ने हो। प्रवृत्ति राम्रो भयो भने, पोजिटिभ सोच भयो भने हाम्रो काम भनेको बिग्रिन लागेकालाई नबिग्रिन दिने, अझ राम्रोलाई झन् राम्रो बनाउने, यही हो हाम्रो सोच र संस्कार हुनुपर्ने। आज सबै आउनुभएका सम्पूर्ण मेरा प्रिय सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक हार्दिक सम्मान। सबैले राम्रो भूमिका खेलिराख्नु भएको छ, अझ खेल्नुहुन्छ भन्ने मलाई विश्वास छ। दिनरात बजाएर बस्नुभएका सम्पूर्ण कलाकारलाई हार्दिक सम्मान दिँदै अब मैले धेरै बोलेँ भने यहाँ ऊ राधिका हमालहरू यहाँ गाउन बसिराख्नु भएको छ, दोहोरी गीत प्रतिष्ठान, लोक सञ्चारकर्मी नेपाल, अरू सम्पूर्ण सामाजिक सञ्जाल, युट्युब लगायत देशका सञ्चार माध्यमहरू खटिराख्नु भएको छ। मेरो भन्नु यति हो, जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, वास्तवमा मर्ने चोला भन्दै हस् त धेरै धेरै धन्यवाद। सबैले सघाम आज 14 दिन भयो, 32 गतेसम्म सबै आम सबै रमाम सबैले सकेको साथ दिउँ, दिनै पर्छ यति भन्ने कसैले पनि भने आएन भन्दै सबैलाई हार्दिक हार्दिक सम्मान दिँदै दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हरेक धर्मलाई आफ्नो धर्म जोगाम, अर्काको धर्मलाई सम्मान गरौँ। सबै धर्म संस्कृति उस्तै हो, आफ्नोको रक्षा अर्काको सम्मान वास्तवमा मानवताको त्यही हो ठुलो कुरो भन्दै म यहाँ बिताउँछु। आदरणीय यामबहादुर सापकोटा ज्वर साहब पनि आउनु भएको छ, मेरो गुरु, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान भन्दै म यो माइक मभन्दा मिठो बोल्ने आदरणीय खेमराज सरलाई दिन्छु। तपाईँहरूलाई इन्द्रेणीमा सबैलाई चुले निम्तो छ है हजुर, जय होस्। हाम्रो माया 100मा 100 होस्, पशुपतिको त्योमा आउनेको जय होस्, नआउनेको पनि सबैको जय होस्। हेर्ने जति छ त्यति।
धेरै।